पोल्ट्री नेपालको पोल्ट्री मित्र, नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरेपछि तपाईँहरूले हामीले कुनै पनि अपडेट गरेको समाचारहरू तुरन्त हेर्न सक्नुहुनेछ। जाडो वृद्धि भइ नै रहेको छ, पानीहरू परि नै रहेको छ अनि कुखुराको उत्पादनमा पनि कमी हुँदै गइरहेको छ। तसर्थ राष्ट्रिय कुखुरा व्यावसायिक सङ्घ काठमाडौँले भोलि 2076 साल माघ महिनाको 4 गते शनिबारदेखि लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको रेटमा रु 10ले वृद्धि गरेको छ। अबको नयाँ रेट भने रु 230 कायम भएको छ। यो रेट कायम हुँदाखेरि किसानले 220 पाउनेछ। खोरकाँटा रेट भने रु 200 रहनेछ। काठमाडौँमा रेट बढेसँगै अब देशव्यापी रूपमा कुखुराको रेट बढ्ने नै छ। एक महिना अगाडि जुन चल्लाहरू मारेको थियो, त्यो चल्ला मारेको प्रभाव अब देखिन थालेको छ। अब सम्भवतः महासर्टेज हुने स्थिति आइलागेको छ। किसानले पनि अब नयाँ चल्ला हाल्ने समय भएको छ। अब लगभग चल्ला हाल्दा हुन्छ पनि हुन्छ भन्न हामी सक्छौँ पनि। तसर्थ तैपनि एकचोटि विचार गरेर चल्ला हाल्नलाई अब सुरु गर्नुहोस्। बिस्तारै दिनहरू पनि तातिँदै गइरहेको छ। अन्तमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।